स्टोरी 10 इयर्सदेखि चलिआएको हो। हाम्रो खासमा चाहिँ साथीको थ्रुबाट हामी दुईजनाको भेट भएको थियो। अनि त्यतिखेर चाहिँ मलाई उहाँसँग चाहिँ मेरो लभ लाइफ हुन्छ जस्तो चाहिँ लागेको थिएन। तर उहाँ मलाई फर्स्ट साइटमा चाहिँ एज अ हुन्छ नि, कोही मान्छे चट्ट हेर्दाखेरि मनपर्ने हुन्छ, त्यस्तो चाहिँ भएको थियो। तर यही मान्छेसँग म पछि गएर मेरो लभ लाइफ हुन्छ अथवा म म्यारी गर्छु यही मान्छेलाई भन्ने चाहिँ मलाई लागेकै थिएन।
उसलाई मैले भेटेको साथीको थ्रुबाट हो। साथीको थ्रुबाट भेटेँ। भेटेर अब फर्स्ट दिनमा दुईजनाको कुरा भयो। खोइ किन किन त्यो कुरा नै मन पऱ्यो मलाई। उसको अनुहार त मैले देखेकै थिइनँ खासै रियली भन्ने हो भने, किनभने उसले मुखमा के ऊ लगाएको थियो अनि कलेज युनिफर्ममा थियो, खासै अनुहार देखेकै होइन। उसको बोली नै मन परेको हो मलाई।
हाम्रो चाहिँ सबै लभ स्टोरीको सबै फर्स्ट फर्स्ट मोमेन्ट चाहिँ सूर्यविनायक एरियामा चाहिँ सुरु हुन्छ। फर्स्ट भेट पनि त्यतैतिर भएको। फर्स्ट मेसेज उहाँको मलाई आएको पनि सूर्यविनायक मन्दिरमा हुँदाखेरि।
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाउँ है संसार।
एक दिन चाहिँ खोइ कसरी कसरी सोच आयो, अब यो केटी चाहिँ मेरै लागि बनायो कि क्या हो भनेर, अनि जे होस् आँट गरौँ भनेर आँट गरेँ। अनि प्रपोज पनि गरेँ। प्रपोज गरेपछि उसबाट एन्सर पनि मैले पोजिटिभै पाएँ।
उहाँसँग मेसेज हुन थाल्यो, फोन हुन थाल्यो। अनि मलाई चाहिँ पहिल्यैदेखि अलिकति अलिक स्ट्रङ पर्सनालिटी मनपर्ने, सफ्ट बोल्ने केटा पहिल्यैदेखि मन नपर्ने। उहाँको चाहिँ त्यस्तै त्यस्तै अलिक रफ एन्ड टफ खाले पर्सनालिटी थियो पहिल्यैदेखि। मेबी म त्यही भएर एट्र्याक्ट भएको होला उहाँसँग।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
उहाँको फ्यामिलीबाट चाहिँ सबैजनालाई हाम्रो रिलेसन ठिक लागेको थियो, पोजिटिभली लिनुभएको थियो। तर मेरो फ्यामिलीमा चाहिँ मम्मी ड्याडी दादाले चाहिँ अहिले बेला भइसकेको छैन, पहिला केही गर्नुपर्छ भन्ने जस्तो सोच थियो। तर पछि चाहिँ फ्यामिलीमा हुँदाखेरि पनि स्पेसल्ली मेरो मम्मी र दादाले चाहिँ सबै फ्यामिलीलाई कन्भिन्स गराएर अनि हाम्रो लभ लाइफलाई चाहिँ एउटा अर्को वेतिर मोड दिनुभयो। अझ मेरो दादाले त जहिले पनि मलाई इच एन्ड एभ्री स्टेपमा चाहिँ, म रिलेसनमा उसको बहिनी हो तर मलाई एज अ फादर केयर गर्छ, माया गर्छ। मेरो इच एन्ड एभ्री विस उसले पुरा गरिदिएको छ। यो विस पनि सायद ऊ नभएको भए पुरा हुँदैन थियो, सायद मम्मी नभएको भए पुरा हुँदैन थियो। अहिले आएर चाहिँ उसलाई मैले डाइरेक्टली त भन्न पाएको छैन कहिले पनि thank you भनेर, तर म भित्रैदेखि एप्रिसिएट गर्छु मम्मी, मेरो पुरै फ्यामिलीलाई एप्रिसिएट गर्छु, मेरो इनलजहरूलाई एप्रिसिएट गर्छु। उहाँहरू नभएको भए हाम्रो लभ स्टोरी अहिले यसरी पुरा पोस्ट म्यारिड लाइफमा हामी जाँदैनथ्यौँ होला।
उसँग हुनुमा मेरो ड्याडीको पनि एकदमै ठुलो हात छ, किनभने उसलाई चाहिँ मैले भन्दा पनि बढी रुचाउँछन् होला सायद, किनभने उसलाई पनि फिल हुन्छ कि मेरो ड्याडी होस्, दिदी होस्, भाइ बहिनी, मम्मी जोसुकै होस् न, उसको ऊ भनेपछि चाहिँ एकदम सबै कुरा उसको एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ मन पराउनुहुन्छ। त्यही भएर उहाँहरूको सपोर्ट नभइदिए भए त सायदै हामी टुगेदर हुँदैन थियो होला।
चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई।
सहन सक्दिन म तिमीले अरू कसैलाई जानी नजानी छोएको।
सहन सक्दिन म तिमीले अरू कसैलाई जानी नजानी छोएको।
यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालौँ खोइ मेरो यो ज्यानलाई।
खुसी लागेको छ, छोरीको आफ्नो कर्म चल्यो, छोरीले आफ्नो नयाँ जीवनसाथी रोजेर अब हामीले यसलाई स्वीकार गरेर अगाडि बढाएका छौँ। लभ म्यारेज पनि हो, त्यसलाई हामीले एरेन्जमा ल्याएका हौँ। अब अहिले तपाईँको यो युगलाई लभलाई पनि स्वीकार गरिन्छ होइन, एरेन्जै हो खास गरी भन्ने हो भने त। अब म चाहिँ लभ एरेन्ज दुवै मान्छु।
तिम्रो साथ बिना, तिम्रो माया बिना यो जीवन अधुरो रहन्छ।
तिम्रो साथ पाए, माया पाए, यो जुनी सजिलै काटिन्छ।
सहन सक्दिन।
अहिले आएर बिहा हुँदैछ, मलाई एकदम खुसी लागिरहेछ। कुनै कुराको टेन्सन छैन। उसको लभ उसले पायो, घर पनि एकदमै राम्रो छ, उसलाई सबै कुराको राम्रो सपोर्ट गर्ने फ्यामिली हुनुहुन्छ। त्योभन्दा पनि उसलाई बुझ्ने उसको छ, अब हस्बेन्ड उसको एकदम बुझ्ने खालको छ, सबै कुराको राम्रो राम्रो उसमा पुगिरहेको छ। यो चाहिँ मलाई खुसी लागेको छ। छोरी मबाट टाढा हुँदैछ, त्यो चाहिँ एकदमै टेन्सन लागिरहेको छ। अरू कुरा त म यति खुसी छु, यति खुसी छु, सायद म जस्तो लकी भनौँ न, लकी वुमेन कोही छैन होला। आफूबाट टाढा हुँदाखेरि चाहिँ पहिल्यैदेखि कस्तो सहनलाई एकदमै गाह्रो भइरहेछ मलाई, सहन सक्ने क्षमता छैन। जति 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 घन्टाहरू बित्दैछ त्यति त्यति ममा अलिकति सहन सक्ने क्षमता कम भएको छ। किनभने
जानी नजानी छोएको।